टाउकै चिरिरहेको छ। निकै खाएछ त हिजो। अनि मकैको भात धानकै बेसी छ।
धानको चामलको भात नि दिदी। हँ? अँ। ल, मम्मी खाना खान सुरु गर्नुभयो। माछाको सुप, भात। यो चाहिँ सिद्राको अचार। भातै लगाइदिनु।
यो चाहिँ हरियो खोर्सानी। अन्त जहिले निकालिदियो ल।
खै, अघि खोजेको भेटिनँ।
जहिले नि राखेको छ भनेको नि।
ओ बुढो, एक गाँस खाएर जाऊ, आऊ। एक गाँस माछाको सुप खाएर जाऊ, आऊ।
च्वाक भएछ। जय एक गाँस त होइन, धेरै गाँस पो खानु पर्यो भन्ने भएछ।
ल। Take care.
आज चाहिँ आमा छोरीले कुरा गर्दै नै खाना खान थालेको। घाममा माछाको सुप अनि अचार। खासै खानेकुरा त नबनाएको, आमा छोरीलाई ठिक्क हुने गरेर पकायौँ। खाँदै गरेको आमा छोरी। आमा पनि आज फ्राई माछा मन पर।
मलाई जानु पनि छैन। कता कता खोर्सानी हाल्नुभयो? लोभ लागेको। ड्राई माछा।
घाममा बसेर खानु पनि अर्कै मजा आउँछ। मायाको मिठा मिठा कुराहरू।
आज।
पिरो नुनिलो। बिमला नानालाई, नानाले यसरी बनाएको माछा त मन परेन है। टाउको बनाएको मात्र मनपर्छ।
टाउकोमा त है।
उसले बनाएको मिठो नलागेको अरे।
हिजो कि सबै खानु लाउनु रहेछ।
म त पहिले अड्किन्छ भन्दै उ गरेँ, यति बेला केही खानु मान्दैन भन्दै।
कसले?
विमला काममा जाँदैछ।
नानीहरू?
मिलनको नानी जस्तो जेसुकै दिने होला, अब दिनु है नानीलाई भन्नु।
ल, कस्तो मजाले खाएको, पक्क पक्क जे पनि। दिएको राम्रै त हो नि। ए, छोराछोरी भनेर प्यार गरिन्छ, खानेकुरा भोलिबाट यो पनि नखाने, त्यो पनि नखाने भन्छ। वाउ, पिरो भयो। माछै चाहिँदैन रहेछ, सुप मात्र भयो भने पुगिहाल्छ। भात त सिद्धै त खलक्कुल्लु क्या। है।
हरियो खोर्सानी पनि टोकेछ अनि।
मेरो साथीले डल्ले खोर्सानीको बिउ छ भने मेरो आमाले चाहिँ राख्नु चाहिँ राखेको छ, हेर, मलाई चाहिँ थाहा छैन, अहिले सार्ने बेला भएको छैन अब।
10 रुपियाँ गोटा लागिरहेको छ। कसले भनेको?
साथीले।
रस जति निस्किगएछ, ए, मिठो रस जति चाहिँ यो जल्लाकोमा मासु यो चाहिँ फुको छ।
अनि सुकेको के अरे ड्राईमा चाहिँ मिठै छ होइन फेरि?
अनि आलु खाए जस्तो जस्तो छ मासु।
मजाले पाकेन नि त माछा। त्यो हड्डी छुट्याउनु गाह्रो भयो।
निकै पिरो भयो आज, हिजो त पिरो भएन भर्खर नि।
भिजेर होला नि त।
दाजु ऐ, अहिले हेर्न म।
भात छैन?
छ नि। अब त्यति भातले पुग्दैन?
पुग्दैन नि।
अहिले त पुग्यो। हुन्छ ल।
थोरै थियो नि।
अँ, थोरै थियो। मलाई भन्दा धेरै पसिदिएको मैले। कति?
अब अलिकति। लु, ल। अब चाहिँ पुग्छ।
तपाईँले खाएको पनि खानु पऱ्यो होला। झोल?
झोल त खानु पर्यो नि। खानु पर्यो, खानै जिन्दगी हो, खाने हो।
अहिले खानु फेरि।
खाने चरी नखाई बाँच्दैन। यति खान्छ अनि बस्छ ढ्याम्मै। सुकीको माना तेर्साइन्छ। दाजुलाई पनि साह्रै पर्छ।
गर्नु
स्वाइँ स्वाइँ गर्दैछ नि।
ओजेलमा नबसेर त्यसलाई। कति पछाडि भएर होला फ्राई राइस, त्यो माछा पनि मिठो भयो। भरे उनीहरूले बोलाएर भात खाएर जानु पर्ला। माछाको सुप मिठो भएको छ नि, होइन? सक्छु।
अझै खाइन्छ जस्तो चाहिँ लाग्दैछ भात चाहिँ, अझै एक मानाको चाहिँ।
ल भयो, अब चाहिँ आस नलाएर।
त्यही माछाले चित्त बुझाउनु पर्यो नि, भात दिएन आज, थोरै दियो।
अरू बेला पकाउँदा चाहिँ बासी बासी। मासु पनि खाइयो, माछा पनि खाइयो। कोही कोही मान्छेलाई भात पुग्दैन अरे आज। मलाई चाहिँ पुग्यो। खाने तपाईँ टक्क नै?
अहँ।
हँ? कमलै छ हौ यी। कमलो हौ। काँक्रा। त्यस्तै हो। खाउँ ल।